सिन्डिकेटवालाहरूको, माफियाहरूको र यो सरकार मात्र सीमित पुँजीपति वर्गको हो। यहाँ रहेका सर्वहारा भुइँ मान्छे गरिब जनताहरूको यो सरकार होइन। त्यसले यो सरकारको औचित्य छैन र नेपाल र नेपालीको सरकार पनि होइन, यो नेपालको सरकार पनि होइन र नेपालीको सरकार पनि। म प्रष्ट दावाका साथ भन्दछु, यदि नेपाल र नेपालीको सरकार हो भने एकजना जनताप्रति उत्तरदायी हुनुपर्छ।
घर घरबाट लतारेर ल्याउँछौँ, सडकमा पछार्छौँ, भुइँ मान्छे सर्वहारा वर्गको उत्थान गर्छौँ, तस्करहरूलाई यहाँबाट चाहिँ तपाईँको उठीबास बनाउँछौँ। रह्यो कुरा ब्याङ्कका कुरा, वित्तीयका कुरा, लघुवित्तका कुरा, दुर्गादाईभित्र भए तापनि हामीले बाहिर सकेसम्म पीडितहरूको मुद्दा समाधान गरेका छौँ। राष्ट्र ब्याङ्क छिर्छौँ, राष्ट्र ब्याङ्क छिर्छौँ।
देवी दाई नभएको भए नि हाम्रो धेरै साथीहरू पनि मर्थ्यो, हामीहरू पनि मर्थे। त्यसमा देवी दाई धेरै सहयोग गरेर हामी जस्तो होइन धेरै मान्छेले बचाउनु भएको छ। मधेस प्रदेशदेखि लिएर पुरै प्रदेशसम्म, पुरै जिल्लामा, पुरै समाजमा दुर्गा दाई, घर घर दुर्गा, हर हर दुर्गा।
राज्यले हामीलाई 6वटा मुद्दा लगायो, त्यो मुद्दाहरू नै तपाईँको गलत थियो। अब हामीले राज्य विरुद्ध कुनै कसुर गरेको थिएन, होइन?
हजुर।
राज्यप्रति उपद्रव गरेको थिएन। जो तीन कुनामा हामीले शान्तिपूर्ण रूपमा तपाईँको संयुक्त जनआन्दोलन घोषणा सभा गर्ने भनेर हामीले पहिला जानकारी गराएका थियौँ।
सिडिओ कार्यालयले दिएको थियो हामीलाई, त्यस्तै गरेर तपाईँको सुरक्षा परिषदले दिएको थियो। नेपाल सरकारले हामीलाई फसायो, बोलायो, आन्दोलन गर्न बोलायो, बोलाएपछि बमबारी गर्यो, पुलिस निकाल्यो, अश्रु ग्यास हान्यो, पानीका फोहोर हान्यो, हुँदा हुँदा बेलुका सेना निकाल्यो, अझै भएन भने आकाशबाट हेलिकप्टरबाट बमबारी गरेर जनता मार्न चाहन्थ्यो बिचौलिया सरकार, यो तस्कर सरकार। यसको हिसाब किताब गर्न चाहन्छु म।
10 करोडको लोनलाई चाहिँ 3 करोड भ्यालुएसन गर्ने अनि 3 करोडमा आफ्नो नाउँमा ल्याउने अनि 7 करोडको लागि डिआरडी मुद्दा गर्ने। त्यो जनताको अब ब्ल्याक लिस्ट गरिसकेपछि नागरिकता पनि कि त सरकारले लिइदिनु पर्यो। अब खतै खुल्दैन भने मान्छेले एउटा ढुङ्गा तोड्न गयो भने नि 500 रुपियाँ ज्याला पायो भने खातामा पाउने हो।
यो केपी ओली होइन, यो देशको शत्रु हो, यो देशको किरो हो। यो किरोलाई हामीले जसरी पनि उखालेर फ्याँक्नुपर्छ। यो अहिलेको तस्कर गृहमन्त्री छ जुन मानव तस्कर, यसलाई पनि यसको नाम लिँदा, मुखमा नाम लिँदा पनि हामीलाई रिस र आवेश हुन्छ, आवेशमा आउँछ, हामी के गरौँ कसो गरौँ भन्छ। हामी यहीँभित्र यही टिमभित्र पनि एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँ तपाईँ हेर्दा हुन्छ, उहाँ लगभग तपाईँको 5 वर्षदेखि पीडित। उहाँले 70 लाख रुपियाँ ब्याङ्कदेखि लिनुभएको।
नागरिकहरू मरिरहेका छन्, झुन्डिरहेका छन्, विष खाइरहेका छन्, आत्महत्या गरिरहेका छन्, डिप्रेसनमा गएका छन्, यही सरकारको कारणले गइरहेको छ नि त। त्यसको हामीले प्रतिरोध र प्रतिवाद गरिरहेको छौँ नि त। त्यसैले गर्दा म के भन्न चाहन्छु भने नागरिक बचाउ महाअभियानले यो देशको सिङ्गो रक्षा गर्न, सिङ्गो नेपाली जनताहरूको उत्पीडितहरूको रक्षा गर्न अगाडि बढेको छ। यो अब पुग्नेछ र यो जुन अहिले तपाईँको जुन मिटर ब्याजीहरूले कालो सूचीमा राख्ने जुन ब्याङ्कहरूले।